सबैजनालाई। हामी चाहिँ ग्रुप बी, अनि हामी चाहिँ आज आइसिडिपीको फर्स्ट फ्लोरमा चाहिँ हामी एउटा ड्रामा प्ले, रोल प्ले गर्न जाँदैछौँ। प्लिज सबैजना हेरेर रमाइदिनु होला। Thank you. अनि यो ड्रामामा चाहिँ म चाहिँ एज अ मम्मी, अनि उहाँ चाहिँ हाम्रो बच्चा सानो बेबी, अनि उहाँ चाहिँ ड्याडी हुनुहुन्छ। सो अहिले चाहिँ म किचनमा छु। यो चाहिँ हाम्रो इभिनिङ टाइम हो, अनि म चाहिँ रातिको खाना पकाउँदैछु। अनि खाना चाहिँ मैले बसालिसकेको छु, अनि जस्ट तरकारीको चाहिँ पार्ट बाँकी छ। अनि त्यसैमा चाहिँ हाम्रो यो ड्रामा कन्टिन्यू हुन्छ।
मम्मी, होमवर्क भ्याएँ।
ए, होमवर्क गर्नुभयो? Wow, very good.
के गर्नु भएको मम्मी?
ए, मैले भर्खर खाना बसालेँ, म तरकारी बनाउन लागेको।
ए हो र। आज हामी तरकारीमा के खाने?
हुन्छ, तिमीलाई के मनपर्छ भन न, म त्यही पकाइदिन्छु। यहाँ छ ट्रे। के पहिला जाऊ गएर हात धोएर आऊ पहिला, भर्खर होमवर्क सिध्याएर आएको होइन?
हो। आएँ मम्मी। आज त्यसो भए कस्तो मिठो खानेकुरा खाने त भनेको, यो नखाने, आज आलु खाने है।
ओके, आलु खाने?
हजुर।
ओके, आलु कसरी बनाइदिनु त? झोल बनाएर कि?
फ्रेन्च फ्राइज बनाउने मम्मी यो।
ओके, ड्याडीलाई नि बोलाउँ न, सँगै बसेर काम गरौँ अब।
बाबा, बा, आउनुहोस् न, आज हामी किचनमा सबै आज मम्मी, तपाईँ, म भएर हेल्प गरेर बनाउन स्टार्ट गरौँ न।
ल हस् छोरी।
म आएँ एकछिन हात धोएर है।
छोरीलाई के मनपर्छ?
मलाई आलुको तरकारी खाने बाबा आज।
हो, यो आलु कहाँबाट आउँछ?
आलु हामी बजारबाट ल्याउने, यो आलुलाई बजारबाट ल्याएर पकाउने।
अनि बजारबाट कहाँबाट आउँछ त?
रुखबाट।
होइन, होइन छोरी, रुखबाट आउँदैन, यो खेतबाट आउँछ। अनि यो यसलाई धेरै मिहिनेत गर्नुपर्छ। अनि
के गर्नु त? मैले त बुझिनँ त, हामी त बजारबाट ल्याएर खाने हो नि त यो आलु त।
हो।
होइन, बजारबाट त ल्याउने हो, तर बजार आउनुभन्दा अगाडि यो आलु कसरी फल्छ तिमीलाई थाहा छ त?
थाहा छैन, भनिदिनुहोस् न बाबा।
तिमीले भर्खरै
यो खेतमा हुन्छ, यसमा यो आलु हुन्छ, आलुलाई कट गरेर रोप्ने, अनि रोपेपछि फल्छ, त्यसमा पानी हाल्नुपर्छ। के अरे, बुझ्नुभयो त?
फर्स्टमा चाहिँ हामीले आलु राखिराख्छौँ, सो अलिकति टाइम सुकाएर, अनि त्यसमा चाहिँ टुसा आउने छ, जुन हाम्रो अलिकति टाइम राख्यो भने त्यसमा माथि माथिबाट आउँछ। अनि त्यो चाहिँ हामीले टुक्रा टुक्रा गरेर बारीमा लगेर माटो मुनि राखिदिन्छौँ। त्यसपछि हामी चाहिँ त्यसमा मल, पानी र अरू जस्तै कि घाम भयो अनि हावाहुरी चाहिँ मिलाएर राखेर, अनि त्यो आलु हाम्रो सानो प्लान्ट हुन्छ फर्स्टमा, अनि त्यो प्लान्ट चाहिँ अलिकति ग्रो हुन्छ। हामी त्यसमा अझै मल हाल्नुपर्छ, पानी हाल्नुपर्छ, त्यसको राम्रो हेरविचार गर्नुपर्छ, धेरै मिहिनेत गर्नुपर्छ। अनि त्यसपछि चाहिँ अलि महिनापछि चाहिँ हामीले जब त्यो माटो मुनि खोलेर हेर्छौँ नि, खोलेर हेर्छौँ, तर त्यहाँ के पाउँछ त हामीले? आलु। आलु बनाउन यत्तिकै सजिलो छैन। हामीलाई चाहिँ एकदम मनपर्छ फ्रेन्च फ्राइज, आलुको भेराइटी कति मनपर्छ। तर तिमीले देख्यौ त, आलु पसलबाट मात्र होइन कि पसलसम्म आउनलाई पनि कति मान्छेको मेहनत र कति धेरै टेक्निक्सहरू चाहिँदो रहेछ। त्यही भएर हामीले चाहिँ कुनै पनि भेजिटेबल्स या खानेकुराहरू केही पनि वेस्ट गर्नु हुँदैन, सबै फिनिस गरेर अनि सबैलाई रेस्पेक्ट पनि गर्नुपर्छ। ओके?
हस् मामु।
बुझ्नुभयो?
बुझेँ बाबा।
ल, अब खाना नि पाक्न लाग्यो, ल बस, म राखिदिन्छु है त।
हस्।